प्राचीन सहर टोखामा ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्त्व बोकेको बिस्का नख अर्थात् बिस्का जात्रा लागिरहेको छ। नेवार समुदायको बाहुल्यता रहेको यस टोखामा हरेक वर्ष झैँ यसपालि पनि बिस्का जात्रा चैत मसान्तदेखि वैशाख 4 गतेसम्म मनाउने गरिन्छ।
2200-2400 राज्य भएको बेला यहाँ पनि एउटा भिमल राजा, जुन चाहिँ नि सत्यवन्त राजा, त्यस्तै त्यस्ता राजाहरूले राज्य गरेको भन्ने किंवदन्ती पनि छ। त्यस्तै चाहिँ नि यहाँ अब जुन असनमा पनि पाँचरे भन्ने चाहिँ मनाउँछ नि, जहाँ तहीँ पाँचरे भन्छ, तर हाम्रो पनि यहाँ पाँचरे छ। जुन पिचास चतुर्दशीका दिन जुन हाम्रो लिङ्गेश्वर उठाउँछ, भस्मासुर अथवा बक्रासुरले चाहिँ नि महादेवलाई लखटेर ल्याएको किंवदन्ती हजुरलाई भनिराख्नै पर्दैन, सबैले थाहा भएकै कुरा हो। यहाँ पनि चाहिँ नि महादेव ठाउँ ठाउँमा लुकेर लुकेश्वर भएको भन्ने किंवदन्ती छ। त्यो महादेवलाई खोज्न पाँच अरेका उसलाई उहाँलाई महादेवलाई पनि सङ्कट दशा लागेको भन्ने चाहिँ नि किंवदन्ती हुँदाहुँदै पनि महादेव लुकिएको ठाउँ हेर्नलाई जुन छोरा यहाँ चाहिँ नि महादेवको छोरा हाम्रो गणेश सपन विनायक र सङ्कटा दुई आमा छोराले बेलुका चाहिँ नि जहाँ जहाँ महादेव लुकेको छ त्यहाँ त्यहाँ चाहिँ नि खोजेर भोलिपल्ट चाहिँ नि छोराले चाहिँ नि आमालाई ढोगेर त्यहाँ अघि चाहिँ नि माथिल्लो लाछीमा चाहिँ नि हाम्रो लिङ्ग उठाएको छ नि, त्यो लिङ्गलाई चाहिँ नि 12 पटक परिक्रमा गरी जात्रा सम्पन्न गर्ने चलन छ।
समितिले 5 दिनसम्म यो जात्राभरि चाहिँ विभिन्न भक्तालुहरू, तीर्थालुहरू, भक्त यहाँ पूजा गर्ने आउने विभिन्न महानुभावहरूलाई उहाँहरूलाई सत्कार गर्ने, सम्मान गर्ने, उहाँहरूको सुरक्षाको भनेको मतलब ग्यारेन्टी गर्ने कार्यहरू गर्दछ।
यो सपन तीर्थको दृश्य हो। हरेक वर्षको पहिलो दिन सपन तीर्थ स्नान गर्ने गरिन्छ र सपन तीर्थमा स्नान गरे कुष्ठरोगबाट पनि छुटकारा पाइन्छ भन्ने जनविश्वास छ।
30 गते राति हामीले अब यो मन्दिर लगेर घुमाएर ल्याउने हो। त्यसपछि आज मेला लाग्छ त्यहाँ सपन तीर्थमा, त्यहाँ पोखरीमा नुहाउने यताउता गर्ने हुन्छ। त्यसपछि 2 गते चाहिँ तपाईँको माथि गछेमा राखेर मूल जात्रा हुन्छ 2-3 बजेतिर। त्यहाँबाट एक राउन्ड परिक्रमा गरेर फेरि माथि लाछीमा लगेर राखिन्छ। त्यसपछि भोलिपल्ट बिहान उठाएर फेरि एक राउन्ड घुमाएर आफ्नो ठाउँ ठाउँमा गएर पूजा लिने। त्यसपछि अब उहाँहरू फेरि आएर यता यो मेन बाटोको उसमा त्यहाँ 2-3 बजेतिर त्यहाँबाट उठाएर यो पोखरीमा ल्याएर जात्रा हुन्छ। त्यसपछि यो मसानकाली घुमाएर त्यसपछि गएर एक राउन्ड घुमेर फेरि यो तपाईँको सानो लाछीमा राखिन्छ त्यो दिन रात रथ। अनि त्यो रातभरि राखिसकेपछि फेरि बिहान उठेर त्यहाँबाट आफ्नो गुठियारको मन्दिरको गुठीको बाली उठाउनलाई आफ्नो मन्दिर आफ्नो हिसाबमा लानुहुन्छ उहाँहरूले। अनि त्यसपछि उहाँ गछे भन्ने ठाउँमा लगेर राखिन्छ 2 बजेतिर। त्यसपछि 3 बजेतिर यो मूल जात्रा सुरु हुन्छ भित्राउने। अनि त्यहाँबाट एक राउन्ड घुमाएर तपाईँको यो बसला गर्ने हुन्छ, तपाईँको हाम्रो यो कपडा बिछ्याउने। त्यसपछि त्यो बिछ्याउँदै एक राउन्ड परिक्रमा गराएर अनि आफ्नो मन्दिरको यो मन्दिर घरमा लगेर भित्राउने।
अब जात्रामा हामीलाई नगरपालिकाबाट त 12 लाख रुपियाँको यसपालि बजेट दिनुभएको छ यो वर्षको लागि। तर 12 लाख भन्नाले अब जात्राको लागि मात्र होइन, त्यो मैले अघि भने जुन यहाँ 20औँवटा चाहिँ खल्ला पूजाहरू जुन यो जात्रालाई चाहिँ संरक्षण निरन्तर चलाइराख्न आउनुभएको छ, उहाँहरूलाई चाहिँ प्रत्येक वर्षमा हामीले चाहिँ बाजागाजा मर्मतको हिसाबले 20-25वटा चाहिँ खल्लाहरूलाई चाहिँ हामीले 30,000 35,000 दिनुपर्छ। अनि यहाँ टोखामा जीवित देवी गणेश कुमारी पनि छ, उहाँहरूको लागि पालन पोषणको लागि पनि हामीले चाहिँ प्रत्येक वर्षमा 1-1 लाख रुपियाँ दिने गरेका छौँ। र अनि मूल नायकी भन्ने तोखा दिएको चाहिँ जति पनि जात्रा पर्वहरू छ त्यो जात्रा पर्व सञ्चालन गर्नको लागि मूल नायकीलाई चाहिँ 1,50,000 रुपियाँ हामीले चाहिँ दिने व्यवस्था गरेको छौँ त्यसै पैसाबाट।
हामी यति बेला काठमाडौँको भुतखेल स्थित मसानकाली मन्दिर आइपुगेका छौँ। यहाँ विभिन्न स्थानीय उत्पादनहरू एकट्ठा गरेर होम हाल्ने काम भइरहेको छ। वैशाख 4 गतेसम्म चल्ने बिस्का जात्रामा टोखामा विभिन्न ठाउँबाट स्वदेशी तथा विदेशी पर्यटकहरू मेला भर्न आउने गर्दछन्। बिस्का जात्राको अवसरमा काठमाडौँको टोखा सहित भक्तपुर तथा उपत्यकाका विभिन्न ठाउँमा मेला लाग्ने गर्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ शिखा श्रेष्ठ, टोखा, काठमाडौँ।